प्रदेशका 12वटा कार्यालय, त्यसपछि त्यस्तै स्थानीय तह छवटा छन् भनेदेखि सङ्घ संस्थाहरूमा हाम्रो चाहिँ यो बहुप्राविधिक शिक्षालय दुईवटा, एउटा चाहिँ पाणिनी बहुप्राविधिक शिक्षालय र अर्को चाहिँ मथुरामा चाहिँ यो एग्रो फरेस्ट्री क्याम्पस छ। त्यसमा हामीले तिनीहरूको हामीले निकासा दिन्छौँ र हामी आफै पनि मात्रै प्रमाणित गर्छौँ, त्यो हामीले आलेप गर्दैनौँ त्यहाँको। हाम्रो यो सङ्घ, प्रदेश र स्थानीय तह तिन तहको सरकारबाट आएको चाहिँ रकमलाई हामीले चाहिँ जुन ती तत्त कार्यालयहरूलाई हामीले निकासा दिने काम गर्छौँ। त्यसपछि हामीले त्यो अनि त्यसपछि निकासा दिन्छौँ। अनि यो सेवानिवृत्त कर्मचारीको निवृत्ति पेन्सनको कामहरू पनि यहाँबाट गर्छौँ। प्रहरी, निजामती, प्रहरी, शिक्षक र सैनिक जवानको हामीले यहाँ त्यो पनि हामीले यहाँ सेवा प्रदान गर्दछौँ। त्यस्तै किसिमले अरू हाम्रो आलेप चाहिँ हाम्रो नियमित प्रक्रिया हाम्रो चाहिँ अन्त हाम्रो 3-3 महिनामा हाम्रो चाहिँ आलेप हुन्छ र त्यो अनुसार हामीले आलेप गरिसकेपछि त्यसको प्रतिवेदन हामीले महालेखा परीक्षक नियन्त्रक कार्यालयमा हामीले बुझाउँछौँ। र हाम्रो यो आर्थिक वर्ष 80-81 को लगभग हाम्रो चाहिँ हिसाब चाहिँ भिडान भएको अवस्था छ। र हाम्रो चाहिँ यो विविध खाता छ भनेको चाहिँ यहाँले फेरि चाहिँ विविध भनेको चियापान भन्ने बुझिन्छ चाहिँ असौजीले हाम्रो यो वनमा हुँदाखेरि चाहिँ अलिकति त्यो गर्नु विविध खाता भनेको खर्च समूह खाता हो, खर्च समूह कार्य सञ्चालन कोष हो।
कार्य सञ्चालन कोष, कार्य सञ्चालन कोष,
त्यसमा चाहिँ हाम्रो के भन्दाखेरि यो क्षतिपूर्तिको रकम, त्यसपछि दैवी प्रकोपको रकम लगायत यो विदेशबाट मान्छेहरू चाहिँ मर्छन् नि, त्यसपछि त्यो चाहिँ यहाँ क्षतिपूर्तिको रकमहरू भयो, आगलागी यस्ता खालका रकमहरू हाम्रो त्यो खातामा जम्मा हुन्छ र त्यो चाहिँ हामीले यहाँ निकासा दिने काम गर्छौँ।
दैवी प्रकोप।
हाम्रो मैले मोटामोटी रूपमा यहाँहरूलाई मैले चाहिँ यो कार्यालयको जानकारी गराएँ। अब हाम्रो सङ्घीय सरकारबाट विनियोजित बजेट कति छ भन्दाखेरि यहाँ 6 अरब 16 करोड 65 लाख 48 हजार 117 मध्ये 5 अरब 66 करोड 41 लाख 99 हजार 290 रुपियाँ हाम्रो चाहिँ यो जिल्लामा खर्च भएको छ। जसमध्ये हाम्रो प्रगतिको हिसाबले 91.85% चाहिँ हाम्रो विनियोजित बजेटबाट खर्च भएको अवस्था छ। त्यस्तै चालु बजेट, यो टोटल बजेट यो भयो। चालु बजेटमा 5 अरब 10 करोड 63 लाख 84 हजार 593 मध्ये 4 अरब 72 करोड 96 लाख 34 हजार 720.43 पैसा भनौँ 92.62% हाम्रो चालु खर्च भएको छ यो जिल्लाको। सङ्घको है, यो प्रदेशको होइन, हाम्रो सङ्घीय कार्यालय हो। त्यस्तै अनि पुँजीगत खर्च चाहिँ हाम्रो कति 1 अरब 6 करोड 1 लाख 63 हजार 524 मध्ये 93 लाख 45 हजार 93 करोड 45 लाख 64 हजार 570 रुपियाँको 36 पैसा हाम्रो खर्च भएको छ। विनियोजन हिसाबले 88.15% चाहिँ हाम्रो पुँजीगत खर्च यो जिल्लामा भएको अवस्था छ। अनि प्रदेश सरकारबाट विनियोजित रकममध्ये हाम्रो टोटल रकम 2 अरब 4 करोड 73 लाख 32 हजार 386 मध्ये 1 अरब 66 करोड 19 लाख 52 हजार 808 रुपियाँ 63 पैसा अथवा 81.18% चाहिँ हाम्रो टोटल हाम्रो चाहिँ प्रदेश सरकारको खर्च भएको छ। प्रदेशतर्फ पनि अब चालु बजेट 59 करोड 66 लाख 48 हजार 386 र मध्ये 47 करोड 34 लाख 50 हजार 726.23 79.35% चाहिँ हाम्रो चालु बजेट खर्च भएको छ। र त्यस्तै पुँजीगत रकम 1 अरब 45 करोड 6 लाख 84 हजार मध्ये 1 अरब 18 करोड 85 लाख 12 हजार 82.40 अथवा 81.93% हाम्रो चाहिँ वित्तीय प्रगति यो जिल्लाको भएको छ। र हाम्रो विभिन्न चाहिँ पालिकाहरूमा हाम्रो चाहिँ 6वटा पालिका छन्। यहाँ 6वटा पालिकामा हाम्रो चाहिँ यहाँ सशर्त अनुदान, विशेष अनुदान, अब त्यसपछि प्रदेशको सशर्त अनुदान, विशेष अनुदान हुन्छ। यो हामीले यहाँ चाहिँ गरेका छौँ। यो सबै पढ्दाखेरि पनि अलिकति टाइम लाग्ने भएको मैले यसलाई चाहिँ अगाडि यहाँहरूले नै अध्ययन गर्नुहोला। यसमा हाम्रो चाहिँ 66 करोड 12 लाख 38 हजार 72 पैसा हामीले उठाएको थियो भनेदेखि यो वर्ष 58 करोड 66 लाख 90 हजार 566 रुपियाँ 90 पैसा हाम्रो खर्च गत वर्षभन्दा 11.27% राजस्व चाहिँ हाम्रो कम उठेको छ। यो किन भएको भन्दाखेरि गत वर्ष चाहिँ हाम्रो पालिकाको पैसा चाहिँ त्यो यो राजस्व खाता जम्मा हुन्थ्यो। अहिले हाम्रो चाहिँ त्यो असारभित्र भयो त्यो खाता फिर्ता भएको हुनाले त्यो पैसा चाहिँ कम देखिन भएको हो। अनि प्रदेशतर्फ चाहिँ 79-80मा 8 करोड 4 लाख 64 हजार 509 रुपियाँमा उठाएको थियो भनेदेखि अहिले 80-81मा 4 करोड 69 लाख 31 हजार 241.70 भने 41.67% चाहिँ हाम्रो चाहिँ यो अघिल्लो वर्षभन्दा यो वर्ष कम राजस्व असुली भएको अवस्था छ। अब हाम्रो चाहिँ यो हाम्रो चाहिँ मेन काम भनेको एउटा निकासा दिने काम हो भनेदेखि अर्को चाहिँ आन्तरिक लेखा परीक्षणको काम हो। हामीले चाहिँ यो पालिकाहरूको अन्तर सरकारी गर्छौँ, हामी आन्तरिक चाहिँ लेखा परीक्षण त्यहाँ आफ्नै हुन्छ।
त्यो उहाँहरूको आन्तरिक सहितको रकम उहाँहरूले आलेपो गर्नुहुन्छ। हामीले यहाँ दिने सामाजिक सुरक्षाको रकम, वृद्ध भत्ताको रकम, त्यसपछि प्रशासनिक भवन र यो चाहिँ 1500को हस्पिटलको रकम चाहिँ हामीले निकासा दिने भुक्तानी नाराजबाट त्यसको मात्रै हामीले अडिट गर्छौँ। र हाम्रो चाहिँ अब अडिट गर्ने हाम्रो चाहिँ के भन्छ नेपालको संविधान आन्तरिक लेखा 2075, निर्देशिका 2079, सार्वजनिक खरिद 2063 र 2000 नियमावली 2064, आर्थिक कार्यविधि एवं वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077, भरण खर्च नियमावली 2064 एवं विभिन्न कार्यविधि निर्देशिका एवं र मापदण्डको आधारमा हामीले आलेपो गर्छौँ। हाम्रो चाहिँ यो बेरोजूको अवस्था चाहिँ हामीले तपाईँलाई चाहिँ यो कार्यालयगत बेरोजु हामीले अलिकति यो आचार संहिता पनि हुन्छ नि, त्यसरी भन्दिनँ, गोपनीयताको कुरो पनि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो आन्तरिक लेखामा बेरोजूको अवस्था के छ भन्दाखेरि 80-81मा नियमित गर्ने बेरोजु 58,15,232 रुपियाँ। के भन्दा यो नियमित गर्ने बेरोजु भनेको अब काम गरियो तर चाहिँ त्यो नियम त्यो फलोअप गर्नुपर्ने थियो, त्यो फलोअप नभएको कारणले गर्दाखेरि हामीले त्यो चाहिँ एउटा नियमित गर्ने रूपमा ल्याएका छौँ। अनि पेस्की म्यान पेस्की चाहिँ कुनै काम गर्नको लागि पेस्की दिइयो, त्यो पेस्की चाहिँ समयमा फसल भएन भने त्यो पनि चाहिँ अब यो वर्ष फसल भएपछि त्यो नियमित हुन्छ। 67,29,443 रुपियाँ यो जिल्लाको जुन यो पेस्की बेरोजु छ। यदि असुल पर गर्ने समयमा 8,56,180 रुपियाँ चाहिँ हाम्रो असुल पर गर्ने बेरोजु निस्केको छ, जसमध्ये लेखा परीक्षणको सिलसिलामा 4,36,352 रुपियाँ असुल भएको छ र अब असुल हुन बाँकी 4,19,828 रुपियाँ हाम्रो असुल हुन बाँकी रहेको छ। अब हाम्रो यस आर्थिक वर्षमा निजामती कर्मचारी, शिक्षक र सुरक्षा तर्फका 84 जनाले सेवानिवृत्तिकरण सुविधा लिएको अभिलेखबाट चाहिँ देखिएको छ। अब हाम्रो जस्तै यो छ नि, हाम्रो जुन 2081 असार 22 गतेको जुन परिपत्रले हाम्रो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले हामीले चाहिँ आर्थिक वर्ष समाप्त हुनुभन्दा 7 दिन पहिलासम्म हामीले निकासा दिन मिल्छ। तर हाम्रो चाहिँ यो वर्ष यो प्रदेशमा अलिकति यो आर्थिक मन्दीको कारणले गर्दाखेरि पैसा चाहिँ नभएको कारणले अथवा प्रदेश प्रशासनिक कोषमा पैसा नभएको कारणले गर्दाखेरि कमी भएको कारणले असारको 22 गते साँझ 6 बजेपछि निकासा नदिने भन्ने खालको चाहिँ एउटा परिपत्र आयो। त्यसपछि हामीले निकासा दिएनौँ। त्यो के भयो भन्दाखेरि।